यो बिक्रीमा रहेको घर काठमाडौँ जिल्ला टोखा नगरपालिका वार्ड नम्बर 3 मेगा सिटी हाइटमा रहेको 3.5 आना जग्गामा बनेको 2.5 तले आकर्षक घर बिक्रीमा आएको छ। 3.5 आना जग्गामा बनेको आकर्षक घर, यो घरसँग 13 फिटको बाटो रहेको छ, जुन तपाईले भिडियोमा देख्न सक्नुहुनेछ। पूर्व मोहडाको आकर्षक घर रहेको छ। नक्सा पास निर्माण सम्पन्न भइसकेको एकदम राम्रो घर रहेको छ, हाइटमा रहेको। यो घरमा चाहिँ रिजर्भ ट्याङ्क 16,000 लिटर क्षमताको रिजर्भ ट्याङ्क रहेको छ भनेदेखि टोटल 10वटा रुम, टोटल 4वटा टोयलेट रहेको छ। बत्ती, पानी, ढलको राम्रो सुविधा रहेको, 12 बाई 12 को पिलर सिस्टमबाट बनेको, सरकारी मापदण्ड अनुसार बनेको आकर्षक नयाँ घर रहेको छ। यो घर नजिक स्कुल, कलेज, हस्पिटल, पुलिस चौकी सबै नजिक रहेको छ। यो घर नजिकैबाट भाडाका गाडीहरू आवतजावत गर्ने हुँदा जुनसुकै बेलामा पनि सहज रूपमा यो घर भएको ठाउँमा पुग्न सकिनेछ। रिङ रोड गङ्गबु चोकबाट 3.5 किलोमिटरको दूरीमा रहेको छ। यो घरमा जानको लागि चाहिँ रिङ रोड गङ्गबु चोकबाट चाहिँ भत्किएको पुल हुँदै मेगा सिटी हाइट यो घर भएको ठाउँमा पुग्न सक्छौँ। यो घरमा चिसो तातो पानीको राम्रो व्यवस्था रहेको छ। किचनमा चाहिँ वाटर गार्ड फिल्टर पनि प्रयोग गरिएको छ। मोडुलर किचन प्रयोग गरिएको छ। झ्याल ढोकामा सालको काठ प्रयोग गरिएको छ। दुईवटा फ्लोरको चाहिँ लिभिङ रुममा पार्केटिङ रहेको छ। भ्र्याङमा चाहिँ ग्रेनाइट प्रयोग गरिएको छ। जुन पार्किङमा चाहिँ ढुङ्गा बिछाइएको छ भनेदेखि एउटा गाडी र 4-5वटा बाइकहरू सहज रूपमा चाहिँ यो घरको पार्किङमा राख्न सकिनेछ। निकै आकर्षक घर रहेको छ साथीहरू। अब म तपाईहरुलाई चाहिँ यो घर भएको ठाउँतर्फ लिएर जाँदैछु। जुन यो चाहिँ तपाईले देख्न सक्नुहुन्छ, यो रिङ रोड गङ्गबु चोकको दृश्य रहेको छ। यो रिङ रोड गङ्गबु चोकबाट हामी भित्र प्रवेश गर्छौँ। जुन यो रिङ रोड गङ्गबु चोकबाट अब हामी चाहिँ अगाडि बढ्छौँ। जुन तपाईले बाटोको दृश्य देख्नु भएको छ र यहाँबाट केही अगाडि बढिसकेपछि हामी यो भत्किएको पुलमा पुग्छौँ। जुन यो भत्किएको पुलबाट चाहिँ हामी थोरै अगाडि बढिसकेपछि यो मेगा सिटी हाइटमा चाहिँ हामी जान्छौँ। जुन यो मेगा सिटी हाइटको दृश्य रहेको छ र यो बाटो नछोडिकन केही अगाडि बढिसके पछाडि चाहिँ हामी यो घर भएको ठाउँमा पुग्छौँ। र फाइनल्ली हामी यो घर भएको ठाउँमा आइपुग्यौँ साथीहरू। अब म तपाईलाई चाहिँ यो घरको भित्र कस्तो रहेको छ म तपाईलाई सबै भिडियोमा देखाउन लागिरहेको छु। जुन यो चाहिँ पार्किङ एरिया रहेको छ, हेर्नुहोस् त, यो मेन गेट खोल्न साथै पार्किङ एरिया रहेको छ। जुन पार्किङ एरिया पनि कस्तो राम्रोसँग बनाइएको छ, जुन तपाईले भिडियोमा देख्न सक्नुहुनेछ। र अब हामी चाहिँ यो पार्किङ एरिया छोडेर चाहिँ अब हामी भित्रतर्फ लाग्छौँ। जुन यो चाहिँ बाहिरपट्टि चाहिँ यो सामानहरू राख्ने भाग रहेको छ र यहाँबाट चाहिँ हामी भित्र प्रवेश गर्छौँ। यो ग्राउन्ड फ्लोरको चाहिँ दृश्य तपाईहरुमा चाहिँ म देखाउन लागिरहेको छु। र ग्राउन्ड फ्लोरमा छिर्दा छिर्दै चाहिँ यो चाहिँ लिभिङ रुम रहेको छ। जुन तपाईले लिभिङ रुमको दृश्य देख्न सक्नुहुनेछ। माथि फल्स सिलिङ राखिएको छ भनेदेखि एकदम व्यवस्थित पाराले चाहिँ बनाइएको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। र यसको साइडमा चाहिँ टोयलेट रहेको छ, जुन टोयलेटको दृश्य पनि तपाईले देख्न सक्नुहुनेछ। र उतापट्टि चाहिँ बेडरुम रहेको छ, जुन तपाईले चाहिँ बेडरुम देख्न सक्नुहुनेछ। र यो यतापट्टि साइडमा चाहिँ किचन रहेको छ, जुन किचनको दृश्य रहेको छ। हेर्नुहोस् त, यसमा एकदम राम्रो हिसाबले चाहिँ बनाइएको छ। र यो किचनको साइडमा चाहिँ खुल्ला ठाउँ रहेको छ, पछाडिपट्टिको भाग रहेको छ। र अब म तपाईलाई त्यस्तै गरी फर्स्ट फ्लोरतर्फ लिएर जाँदैछु। जुन यो फर्स्ट फ्लोरतर्फ जाँदै गर्दा यो चाहिँ भर्याङको भाग रहेको छ साथीहरू। यो भर्याङको भागको दृश्य तपाईले देख्न सक्नुहुनेछ। र हामी चाहिँ माथि जाँदा जाँदै हामी चाहिँ यो लिभिङ रुममा चाहिँ पुग्छौँ साथीहरू, जुन तपाईले देख्न सक्नुहुनेछ लिभिङ रुमको दृश्य, जसमा चाहिँ यसमा चाहिँ पार्केटिङ गरिएको छ र माथि पनि फल्स सिलिङ गरिएको छ, वाल प्रिन्ट गरिएको छ। एकदम व्यवस्थित हिसाबले चाहिँ यो घर बनाइएको छ, निकै खर्च गरेर चाहिँ बनाइएको छ। र साइडमा टोयलेट रहेको छ, जुन टोयलेटको दृश्य देख्न सक्नुहुनेछ। र उतापट्टि चाहिँ बेडरुम रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ बेडरुमको दृश्य। र त्यस्तै गरी यतापट्टिको चाहिँ बेडरुम तपाईले देख्न सक्नुहुनेछ, यो बेडरुम। र यो बेडरुम यो चाहिँ फेरि नेक्स्ट बेडरुम रहेको छ साथीहरू। र यो चाहिँ मास्टर बेडरुम रहेको छ, जुन चाहिँ भित्रै टोयलेट रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ, यो चाहिँ मास्टर बेडरुम रहेको छ। र अब म तपाईलाई यस्तै गरी चाहिँ सेकेन्ड फ्लोरतर्फ लिएर जाँदैछु। जुन यो सेकेन्ड फ्लोरको भर्याङको दृश्य तपाईले देख्न सक्नुहुनेछ, जुन यो चाहिँ भर्याङको भाग रहेको छ। एकदम यो भर्याङमा ग्रेनाइट प्रयोग गरिएको छ। र माथि पनि जाँदा जाँदै चाहिँ एउटा ठुलो लिभिङ हल रुममा चाहिँ हामी पुग्छौँ, जुन तपाईले लिभिङ हल रुमको दृश्य देख्न सक्नुहुनेछ। र साइडमा चाहिँ बीचमा टोयलेट रहेको छ, कमन टोयलेट रहेको छ साथीहरू, जुन यो टोयलेटको दृश्य देख्न सक्नुहुनेछ। र यसको साइडमा चाहिँ एउटा बेडरुम रहेको छ, जुन तपाईले बेडरुमको दृश्य पनि देख्न सक्नुहुनेछ। र यो माथि सेकेन्ड फ्लोरको चाहिँ यो चाहिँ ठुलो किचन डाइनिङ हल रुम रहेको छ, जुन तपाईले देख्न सक्नुहुनेछ। एकदम मजबुत पाराले बनाइएको छ, राम्रा सामानहरू प्रयोग गरिएको छ। र किचनको साइडमा पनि तपाईको चाहिँ बाहिरपट्टिको दृश्य देख्नको लागि देख्न सकिनेछ, बरन्डा रहेको छ जुन तपाईले देख्न सक्नुहुनेछ। र यो चाहिँ छतको तलको चाहिँ जुन सेकेन्ड फ्लोरको चाहिँ भाग रहेको छ, बाहिरपट्टिको भाग रहेको छ, यो चाहिँ माथि छतमा जाने भर्याङ रहेको छ साथीहरू, जुन तपाईले देख्न सक्नुहुनेछ। हेर्नुहोस् त, निकै आकर्षक रहेको छ। र यो चाहिँ छत रहेको छ साथीहरू, यो छतमा चाहिँ सोलर रहेको छ, पानी ट्याङ्की रहेको छ। यो छतमा चाहिँ टाइलको प्रयोग गरिएको छ जुन तपाईले देख्न सक्नुहुनेछ। र यो घर नयाँ बस्ती भएको ठाउँमा रहेको छ, पारिलो ठाउँमा रहेको छ, सबै सुविधा भएको, सबैतिर हरियाली दृश्य देखिने एकदम आकर्षक घर रहेको छ, जुन तपाईले चाहिँ घरको दृश्य देख्न सक्नुहुनेछ। र यो चाहिँ घरको छतबाट देखिने दृश्य पनि तपाईले देख्न सक्नुहुनेछ, निकै राम्रो रहेको छ। र यो घरको मूल्य चाहिँ 2 करोड 75 लाख रहेको छ साथीहरू। यो घरको मूल्य चाहिँ 2 करोड 75 लाख रहेको छ। र यो घरको घरधनीको नम्बर रहेको छ 9851176424, 9840360815 रहेको छ। उहाँलाई इमो, भाइबर, व्हाट्सएपबाट पनि सम्पर्क गरेर यो घर किन्न सक्नुहुन्छ। निकै आकर्षक र निकै राम्रो घर रहेको छ। र तपाईलाई कस्तो लाग्यो तपाईले प्रतिक्रिया पनि दिन सक्नुहुनेछ। र तपाईलाई कुन एरियामा कस्तो प्रकारको घर तथा जग्गा चाहिएको छ त्यो पनि तपाईले यसै भिडियोको कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला। तपाईहरुको कमेन्टको आधारमा हामी विभिन्न ठाउँका नयाँ नयाँ घर तथा जग्गाको जानकारी ल्याइरहनेछौँ, जसले गर्दा तपाईहरुको लागि किन्नको लागि निकै सहज हुनेछ। र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्नुभएको छैन भने गर्नुहोला, जसले गर्दा हामीले राखेका हरेक भिडियोहरू सहज रूपमा हेर्न सक्नुहुनेछ।